होइन, तर तपाईँ तीनजना चाहिँ एक ढिक्का निर्णय गर्नु, त्यही अनुसार गर्छु भनेको छ। मलाई मेबी अब पुरस्कार राशि चाहिँ अब सामान्य हुँदैन, सामान्य चाहिँ हुँदैन अब होइन।
राम्रै हुन्छ भन्ने लागेको
यसलाई मैले घोषणा गर्नुभन्दा पनि अब
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल, हसनपुर, धनगढी।
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान। अब यो पुरस्कार राशिका हिसाबले भन्ने हो भने क्यानले कति जति पुरस्कार राख्ला, च्याम्पियन टिमले कति पाउला भन्ने छ, त्यसमा केही अनुमान छलफल भएको छ टिममा कति जति पाउँछ?
होइन, यस्तो एउटा के छ भने अहिलेको लागि मैले क्लियर रूपमा के गरिदिन्छु भनेपछि म नेपाल क्रिकेट सङ्घको अध्यक्ष, मान्छेलाई जिम्मेवारी दिएपछि फुल 100% चाहिँ उहाँलाई चाहिँ काम गर्ने अवसर दिनुपर्छ भनेर अहिले मैले हाम्रो सचिवजी, नेपालको फर्मर क्याप्टेन प्लेयर पारस खड्का अहिलेको सचिवजीलाई चाहिँ पुरा जिम्मेवारी दिएको छु। उहाँको नेतृत्वमा कोषाध्यक्षजी पदम खड्का र एकजना केन्द्रीय सदस्य हुनुहुन्छ सुदीप शर्मा भाइ, तीनजनाको एउटा टिम बनाएको। उहाँले तपाईँ निर्णय गर्नुहोस् र एउटा मार्केटमा एउटा स्टडी गर्नुहोस् र कुन खालको प्राइज मनी राख्ने, कुन खालको डिसिजन तपाईँहरू गर्नुहोस्, त्यसलाई म अनरसिप लिन्छु। किनभने क्रिकेट बोर्डमा मैले गर्न सक्ने धेरै छ, साथीहरूलाई कन्भिन्स गर्नको लागि आखिर म चाहिन्छु होइन। तर तपाईँ तीनजना चाहिँ एक ढिक्का निर्णय गर्नु, त्यही अनुसार गर्छु भनेको छ। मलाई मेबी अब पुरस्कार राशि चाहिँ अब सामान्य हुँदैन, सामान्य चाहिँ हुँदैन अब होइन।
राम्रै हुन्छ भन्ने लागेको।
यसलाई मैले घोषणा गर्नुभन्दा पनि अब एनपिएलको टिमले निर्णय गरेर एक दुई दिनमा यहाँहरू सामान ल्याउनुहुन्छ।
अब अलिकति एनपिएलभन्दा बाहिरको कुरा, अब करिबन करिबन अघोषित रूपमा तेस्रो यसरी दोस्रो कार्यकालको यहाँ चाहिँ मध्यतिर आइसक्नु भएको छ। एक दशक जसरी यो नेपाली क्रिकेटको लागि स्वर्णिम युग भनेर आम क्रिकेट प्रेमीले हेरिरहेका छन्, अब यो नेपाली क्रिकेटलाई यो एनपिएल मार्फत थप अब व्यावसायिकताको हिसाबले भन्ने हो भने खेलाडीहरूले पनि पारिश्रमिक पाउने भइसकेका छन्। यहाँसँग अघिल्लो पटक पनि हामीले कुराकानी गऱ्यौँ, 1 लाख रुपियाँ एउटा खेलाडीले, एक क्याटेगोरीको खेलाडीले पाइरहेछ। हाम्रा खेलाडीहरू आत्मनिर्भर भएर अब खेलेर मात्रै बाँच्छु भन्ने आधार बनिसक्यो हो नेपालमा?
बन्दैछ, बनेको छैन, हेर्नुहोस् बन्दैछ। के हो भनेपछि एराउन्ड अहिले विभागीयमा जागिर खाएका र क्रिकेट सङ्घले तलबी कर्मचारीको रूपमा राखेका सबै खेलाडी गर्दाखेरि 150 जनाको हाराहारी खेलाडीहरूले क्रिकेटका माध्यमबाट ल क्रिकेटमा खेलेर बाँच्न सकिन्छ भन्ने एउटा आधार बनाएको छ। र त्यसकै जगमा देख्नुभयो नेपालले उमेर समूहको पनि विश्वकप प्रतियोगिताहरू खेल्दैछ, क्वालिफाई गर्दैछ होइन। अन्डर 19 बोइजमा हामी धेरै खेल्यौँ होइन, गर्ल्समा फर्स्ट टाइम होइन, दोस्रो संस्करण हो अन्डर 19 विश्वकप केटीहरूको नानीहरूको दोस्रो संस्करण। पहिलो संस्करणमा हामी क्वालिफाई भएनौँ, दोस्रो संस्करणमा हामी क्वालिफाई भयो होइन। यो सामान्य कुरा थिएन, यो सामान्य कुरा खेल्यो, बच्चीहरूलाई हामीले चाहिँ के अरे मार्केटबाट उठाएर ल्यायौँ, खेलायौँ भन्ने होइन। यसको नितान्त प्लान थियो। एक वर्ष अगाडि अन्डर 19 कि गर्ल्सको दुईवटा प्रतियोगिता भएको थियो, यहाँलाई थाहा छ होइन। एउटा चाहिँ भनौँ न क्रिकेट सङ्घकै अनुमतिमा क्रिकेट सङ्घले सहयोग गरेर मैयादेवी कप 7वटै टिमको चितवनमा गऱ्यौँ। मैयादेवी कपबाट उत्कृष्ट भएका 5वटा टिमको हामीले कोहलपुरमा सुशील कोइराला मेमोरियल कप गऱ्यौँ। त्यहीबाट खेलाडी छान्यौँ, तिनीहरूलाई लामो समय कम झन्डै 2 महिनाको ट्रेनिङ गऱ्यौँ। दिल्लीमा गएर भनौँ न दिल्ली क्रिकेट एसोसिएसनसँग सहकार्य गरेर उहाँ चाहिँ म्याचहरू खेलायौँ, एउटा एक्सपोजर दियौँ। त्यसबाट के भनेपछि हामीले फाइनली होइन युएमा गएर दुबईलाई नै उसको भूमिमा चाहिँ भनौँ न एक खालको चाहिँ टक्कर दिएर हामी क्वालिफाई भएका छौँ भन्ने यो एउटा प्लान हो। अब यो प्लान के भनेपछि गर्ल्समा हामी भयौँ, अन्डर 19 बोइजमा भयौँ होइन, हामीले T20 खेल्यौँ, दुईपटक खेल्यौँ, फेरि 26को खेल्छौँ होइन। 27को वर्ल्ड कपको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ होइन, वान डेका लागि होइन, 26का लागि त तपाईँ लेखेर राख्नुहोस् होइन, 27का लागि पनि कुनै कसर बाँकी राख्दैनौँ र 27को वर्ल्ड कप खेलाउनका लागि अहिलेदेखि नै म सोचिरहेको छु।
विश्वस्त हुनुहुन्छ?
अहिलेको हार जित, अहिलेको सामान्य तलमाथिले नेपाली क्रिकेट चाहिँ तल पर्छ भन्ने होइन। यो के त हार के बाद ही जीती है, सुनिराख्नु भएको छ नि त होइन। यो ब्याक साइडमा म एउटा रणनीतिक रूपमा प्लान गर्ने मान्छे नै हो। हेर्नुहोस् होइन, म मिडियामा अलिक कम देखिने, चर्चामा अलिक कम रुचाउने होइन, भनौँ न अलिकति यो फोटो नै खिचाइहाल्नुपर्छ भन्ने मान्यता म राख्दिनँ होइन। तर 2026को वुमन्स वर्ल्ड कपका लागि आजैका मितिदेखि मैले कुनै कसर बाँकी राख्दैन। वुमन्स सिनियर बुझ्नु भएन होइन, बाँकी त त्यही छ नि।
2026मा गर्ल्सहरूको केटीहरूको वर्ल्ड कप जो छ, आज कुनै कसर बाँकी राख्दैन।
आजैदेखि त्यसको
भित्रभित्र धेरै मैले तयारी गरेँ। जसरी अन्डर 19मा मैले त्यो डिजाइन गरेँ, क्यानको प्रतियोगिता थिएन अन्डर 19 गर्ल्सको कुनै थिएन होइन। उता मैयादेवी कप के हो के हो यो के भन्छ नि यो चतुर्भाग चन्द यो काङ्ग्रेसीको प्रतियोगिता गर्न लाग्यो भने आरोप लागेको थियो सुशील कोइराला, तर जोडेको थियो।
नाम जोड्ने
तर त्यसबाट आउटपुट निस्क्यो, काङ्ग्रेसको नाम जोडोस् या एमालेको नाम जोडोस्, तर टार्गेट के हो, मैले लक्ष्य हेरेको थिएँ नि त होइन। त्यो लक्ष्य र यो यसको यो दिया छ। एसिया कप खेल्दैछौँ गर्ल्समा, वर्ल्ड कप खेल्दैछौँ होइन। 27को वर्ल्ड कप त हस्ट पत्याएर आज होइन, आजको 3 वर्ष पहिला नेपाल क्रिकेट सङ्घलाई पत्याएर आइसिसीले दिएको हो, आज होइन। विश्वकप अहिले दिया हो र 2027 वर्ल्ड कप गर्ने भनेर होइन, 3 वर्ष अगाडि दिएको कसलाई नेपाल क्रिकेट सङ्घलाई पत्याएर, सङ्घलाई पत्याएर चतुरबहादुर होला या रामबहादुर श्यामबहादुर होला त्यहाँ होइन, गएर त्यो एक खालको मैले जुन इन्टरनेसनल लेभलमा आइसिसी लेभलमा एसिसी लेभलमा जुन खालको एउटा वातावरण बनाएको भनौँ न अहिलेको क्यानले या बनाएको छ, त्यसबारेमा म अब धेरै आत्मप्रशंसा या म गर्न चाहन्न, गर्दिनँ होइन, गर्दिनँ कि।
3 वर्ष अगाडि
तर मेरो अहिलेको भिजन भनेको त्यही हो, 26को दुईटै वर्ल्ड कप सिनियर केटाहरूको र महिलाको world cup, specially women's world कपको लागि मैले कुनै कसर बाँकी नराख्ने किसिमले प्लान गरेको छु।
महिलाको
अब बजारमा के गर्यो, कस्तो गर्यो, कहाँ खेला खेला भन्दाखेरि अब मिडिया त होइन सबै रोडमा ल्याइदिन्छ, त्यसका लागि अब मिडियासँग अलि डराउन पनि अब कम भइसक्यो कि होइन। जति जति मिडिया मैत्री भए पनि होइन कसैले बक्सनेवाला छैन कि होइन, मौका मिल्यो भनेपछि सबैले चाहिँ तल नै पार्ने हो, तपाईँले पनि त्यही गर्ने हो होइन। त्यस कारणले आफ्नो कर्तव्य निर्वाह करते जाओ, फल की चिन्ता मत करो भन्छ नि त्यो होइन।
सबले आफ्नो कर्म गर्ने हो भन्ने। हजुर
त्यस कारणले यो एउटा छ, जबसम्म आफू रहन्छु होइन सच्चा किसिमले सच्चा दिलले चाहिँ नेपाली क्रिकेटलाई माथि पुर्याउने र ऐतिहासिक रूपमा मलाई लाग्छ भएको होला। पहिलेको क्रिकेट सङ्घभन्दा ऐतिहासिक रूपमै स्वर्णिम काल हो कि जस्तो पनि लाग्छ। अलि प्रयास त गरेकै छु होइन, भनौँ न अब जति जसले राजनीतिक रङ दिन खोजे पनि, जति जसले यसलाई बदनाम गर्न खोजे पनि क्रिकेट चाहिँ तल परेको होइन, माथि नै गएको हो जस्तो लाग्छ। तपाईँहरूको मूल्याङ्कन बाँकी तपाईँहरूको हातमा छ।
अध्यक्षज्यू, अब अलिकति नेपाली टिमसँग जाउँ। अब T20 world कपमा हामीले अघिल्लो पटक साना साना फिनिसिङ गर्न हामीले एउटा साउथ अफ्रिका जस्तो टिमलाई घुँडा टेकायौँ भनौँ, अब धेरै सो त्यो हामीले म्याच प्रत्यक्ष हेरेका हौँ। बङ्गलादेशसँग पनि एकदमै काँटाको टक्कर भयो, हामी फिनिसिङमा चुकिरहेका छौँ। पछिल्लो समय अलिकति विश्लेषण पनि आइरहेको छ, पुरानो टिमभन्दा के एक दुईवटा खेलाडीहरूको तलमाथि हुन्छ कि, क्यानले कप्तानीमा पनि अथवा प्रशिक्षणमा पनि केही तलमाथि चेन्ज गर्छ कि यो माहौललाई हेरेर भन्ने छ, त्यसमा तपाईँहरूको केही मनसाय छ?
अब यस्तो हो, त्यो विश्वकप के अरे साउथ अफ्रिका बङ्गलादेशसँगको म्याच भनेको हाम्रो एउटा यो बुरा सपना भन्छ नि होइन, त्यस्तै भयो।
बुढा सर बोल जाऊ, हजुर त त्यही हुनुहुन्छ,
म त प्रत्यक्षदर्शी थिएँ नि त होइन, त्यो नसोचेको घटना भयो। अब आवश्यकता पऱ्यो भने 1 2 3 होइन दर्जनौँ मान्छेहरू चेन्ज हुन्छ। नेपालीमा खेलाडीको कमी छैन होइन, देख्नुभएको छ बेन्च स्ट्रेन्थ है, वेटिङ होइन, एकको पछाडि एक खेलाडी छन् कि छैनन् होइन। भनौँ न T20को लागि त अझै छन्, अस्ति हङकङको देख्नुभयो होइन, केटाहरू गर्न सक्छन् भन्ने छ।
अझै दुईवटा
त्यस कारणले व्यक्ति होइन कि देशका लागि खेल्नका लागि व्यक्तिको अनुहार हेर्ने होइन, खेलाडीमा पनि होइन, कोचमा पनि होइन, कोचिङ डिपार्टमेन्टमा होइन होइन। म त्यति जति नरम छु, जति सजिलो छु, त्यति कठोर पनि हो। मेरो निर्णय देख्नु भएको छ नि, त्यति कठोर पनि हो। देशका लागि राम्रो गर्नका लागि जोसुकै निर्णय लिन तयार छु होइन। त्यसका लागि मैले अब धेरै खोल्नु पर्दैन होइन।
यसको मतलब नेपाल प्रिमियर लिग पछि
होइन नेपाल प्रिमियर लिग अथवा अघि पनि अब विशिष्ट निर्णयहरू हुन सक्छन्। यसका लागि कुनै भनौँ क्रिकेटको हितमा, नेपाली टिमको हितमा, नेपाली क्रिकेटलाई चाहिँ राम्रो बनाउने हितमा चाहिँ यो समय सापेक्ष निर्णय गर्नलाई म तयार छु, गराउँछु।
खेलाडीहरूले जिम्मेवारपूर्ण तरिकाले खेल्नु पर्यो भन्ने हो।
जिम्मेवार अनुशासन होइन, जिम्मेवार मात्रै होइन, अनुशासन। म त गाउँबाट एकदमै अनुशासित भएर यहाँसम्म पुगेको मान्छे हुन, अनुशासन होइन र लाई जसले आत्मसात गर्दैन, मलाई लाग्दैन एकपटकको लागि अनुशासनहीन खेलाडीले एकपटक दुईपटक राम्रो खेल्ला, आखिर अनुशासन जसले तोड्यो धेरै दिन राम्रो टिक्दैन होइन।
टिक्दैन।
त्यस कारण यो कुरालाई चाहिँ सबले स्वीकार गर्नुपर्छ, सर्वस्वीकार्य हुनुपर्छ भन्ने कुरामा म क्लियर छु। अब गलत अनुशासन नै कायम नगर्ने खेलाडी जति उत्कृष्ट भए पनि मलाई लाग्छ राष्ट्रहितमा हुन्न, क्रिकेटको हितमा हुन्छ जस्तो लाग्दैन।